नमस्कार साथीहरू, नमस्कार, सेवारो सबैजनालाई मेरो सेवारो है। सम्पूर्ण मेरा युट्युब साथीहरू, फेसबुक साथीहरू र मलाई माया गरेर मेरो च्यानललाई सब्सक्राइब गर्ने, फलो गर्ने र लाइक सेयर गर्ने सबैजनालाई सेवारो है साथीहरू। म आजै बिहानै निरन्तर छु, रनिङमै छु, किनकि शरीरमा एकदम अलिक आफूलाई स्वास्थ्य एकदम गाह्रो गाह्रो होला जस्तो भएर निस्केको छु। यतिखेर बिहानको टाइम भइसकेको छ, लगभग 5:15-20 कति भयो। र आफू यस्तो निन्द्रा प्यारो भए पनि स्वास्थ्यको लागि उठेर हिँड्नु परिरहेको छ साथी हो। सबैजनाले यो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा हेरिदिनु होला र तपाईँहरूको सपोर्ट मलाई सधैँ नै चाहिरहन्छ। साथीहरू, बिहानै हिँड्दैछु साथी हो, गर्दैछु कर्म। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरिकन पुग्दैन खान साँझ र बिहान भने जस्तै हो साथी हो। के गर्ने, चिसो चिसो छ हौ, टोपी हालेको छ आज चट्ट, एकदम चिसो छ। के गर्ने साथी हो, दुःख त गर्नै पर्यो। उमेरमा पढ्न सकिएन भन्दा पनि पढ्न मन लगाइएन, आमा बाउले त पढाएकै हो, आफ्नै घमण्ड र ले नै हो साथी हो, पढिएन। के गर्ने साथी, नपढेपछि यस्तो दुःख पाइन्छ है। त्यही भएर भावी सन्तानहरूलाई पढाऊ है साथी, केटा हो पढ है भनिराखेको। जति दुःख गरे पनि म चाहिँ पढाउँछु भन्ने आँट छ, मन छ। तर अब पढ्ने केटाहरूले के गर्छ, पढ्दैछ पढ्नको, अब जागिरै खानुपर्छ भन्ने पनि छैन। ज्ञान प्राप्त भए दुःख के हो र सुख के हो भन्ने कुरो बुझेपछि सङ्घर्ष गर्ला नि भन्ने चाहिँ मनमा छ। के गर्ने साथी हो, पढाइभन्दा ठुलो केही होइन रहेछ, पढ्नु नै सबैभन्दा ठुलो कुरो रहेछ। र आज म साथी हो घुम्दैछु, कुद्दैछु आजसम्म चाहिँ। अब भोलिको दिनमा के हुन्छ भन्ने कुरो त अब मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। भविष्यवाणी कुन चाहिँ अहिलेसम्म कसैले आफ्नो गर्न सकेको छैन। त्यही भएर रहन्जेल बाँचुन्जेल यस्तै हो साथी। चिसो छ हौ, एकदम चिसो चिसो छ, खोकी पनि लाग्दैछ, जाडो छ। अब के गर्ने साथी हो, आफ्नो स्वास्थ्यको लागि हिँड्नै पर्यो, कुद्नै पर्यो, सङ्घर्ष गर्नै पर्यो। त्यही भएर साथी ओहो। र साथी हो, मेरो अर्को एउटा नयाँ च्यानल पनि छ है, सफाबुङ माइला लाउती नाम राखेर एउटा च्यानल खोलेको छु र त्यसलाई पनि भिजिट गरेर तपाईँहरूले यसो प्रतिक्रियाहरू दिनुहोला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र अर्को बादल पारी त तपाईँहरूलाई थाहा छँदैछ। यस्तै छ साथी कतारको समय यहाँ, यो चाहिँ एक नम्बर पर्छ होला छ। के गर्ने साथी, बिहानै हिँड्यो कुद्यो, यो भेडाको जस्तो जिन्दगी पाइएको छ। आयो काममा गयो, अनि बनायो खायो सुत्यो, फेरि उठेर त्यही ठाउँमा काम गर्नु गयो। आमा दिमागमा त एकहोरो भेडा जस्तो चर्नु जाने आउने खाने जस्तो मात्रै छ साथी हो। अब नलेज केही छैन बिजनेस व्यापारमा। अब केही गर्नुपर्छ भन्दा पनि के गर्नु सकिन्छ र, गर्ने अब सुँगुर पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, त्यहाँभन्दा दिमागमै छैन भेडा जस्तो। हो यस्तै ल, ठ्याक्कै अब मेरो गन्तव्यमा आइपुग्नु आँटेँ। गन्तव्यमा पुगेर घुरेर अझै धेरै काम छ मेरो त। अब जाने गएपछि खाना बसाउनु पर्यो, चिया र रोटी लगेर जानु पर्यो, अनि खाने हो, घर परिवारलाई फोन गर्ने हो। ओहो, कहिले कामले पनि सकिएन, कहिले कमाएर पनि सकिएन। थुइया मेरो जिन्दगी, के गर्ने अब।
उफ्रिन पनि सकिएन, त्याग्न पनि सकिएन, गाह्रो छ हौ मलाई साथी हो। ल अब म कसो जाउँ, फेरि घुरौँ कि उता अँध्यारो बाटो छ साथी हो, म यही बाटो जान्छु। फेरि त्यहाँ कुकुरको डर छ क्या, एक त ख्याममै टोकिदियो भने त। म यहाँदेखि घुरेँ ल साथी, अब रनिङमा फेरि यता घुरेँ। यहाँ लगभग यहाँसम्म आइपुग्दाखेरि 2-2.5 किलोमिटर छ होला। अनि अब फर्केर जाँदा 5 किलो त हुन्छ होला, 5 किलो नभए पनि 4 किलो त हुन्छ। यसरी बिहानै हिँडेर हिँड्दा पनि आफ्नो स्वास्थ्यलाई धेरै फाइदा हुने रहेछ साथी हो। कति गाह्रो हुन्थ्यो काम गर्दाखेरि जिउहरू बटारिँदा, अब अलिक हल्का भएको महसुस हुन्छ क्या। सबैभन्दा ठुलो कुरो आनन्द रहेछ क्या मनमा, खासै गाह्रो भएको जस्तो लाग्दैन क्या अहिले चाहिँ। म घुरेकै साथी है, घुरेँ। अब घुर्दै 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 जाने हो, जाँदा जाँदै गाडीहरू कुदिरहेछ। मजाले जिन्दगीमा साथी हो अब के गर्ने, पैसाकै लागि आफ्नो घर परिवार छोडेर आइएको छ, खोलाबारी खोलापारी भइएको छ। वर्षौँ बित्यो खै, अब मलाई मेरो लक्ष्य पुरा भइसकेकै छैन। अब गर्न सङ्घर्ष धेरै छ, तर आफ्नो लक्ष्यलाई पुरा गर्न धेरै टाइम लाग्दो रहेछ साथीहरू। अब गर्दै जाउँ होइन, अब एक दिन त होला नि हाम्रो लागि पनि भगवान्हरू कसैले देख्छन् कि देखेको छैन कि मैले सङ्घर्ष गरेको, कुनै दिन देखेर भगवान्को पनि दया लाग्दो हो। यो मनुष्यलाई चाहिँ हामीले देखेनछौँ भन्ने हो किन। ओहो ओहो, ल साथी है, म हिँडिरहेको छु है साथी है, यस्तो छ हो जिन्दगी, एकदम जाडो छ। के गर्ने अब, जाडो भएर भएन, जाडोभन्दा ठुलो स्वास्थ्य लाग्छ। यो परदेशको ठाउँमा हामीले खाएको कुरोहरू नै पिसाजी भएर बसिरहेछ कि। अनि एकदम हामी सबैजनालाई चाहिँ सुगर, प्रेसर, डायबेटिक यो सबै भइरहेछ क्या। यही कारणले पनि यो साथी म चाहिँ हुन त छ होला, तर त्यति मलाई अहिलेसम्म यो त्यसले छ भन्ने महसुस चाहिँ भएको छैन र नहोस् पनि। अनि त्यही हुन्छ कि भन्ने डरले चाहिँ म पनि आफ्नो प्यारो निन्द्रालाई छोडेर साथीहरू यतिखेर घुरिरहेको छ चिसोमा, अनि टक्क निस्केर हिँड्ने अल्छी नगरी। ल आफू निरोगी भएपछि त सम्पत्ति नै कमाएर पनि नकमाए पनि स्वास्थ्य राम्रो भए त कमाइएला नि हौ साथी हो, कि कसो हो? हौ विचारहरू लेख्नु न हौ कमेन्टमा। ड्याम केटा। सही सही आफ्नो दुःख पीडा त जहाँ छ नि साथी हो। दुःख बुर्सालाई सधैँ सम्झेर पनि त यो आत्मा रुवाउनुभन्दा हाँसी खुसी रहनै जित्छ जस्तो लाग्छ साथी हो, के गर्ने। त्यही भएर एकान्त पनि मन लाग्छ, सधैँ एकान्त नै मन लाग्छ होइन। दुःखीले सधैँ दुःखकै मात्रै गीत गाउँछ, दुःखैकै मात्रै मन लिन्छ, दुःखैकै कुराहरू सम्झिन्छ, त्यस्तै हो। अब के गर्ने भने साथी हो, म लगभग यहाँदेखि हाइवेतिर छिरेँ र यो भिडियोलाई म यहीँ अन्त्य गर्छु। अन्त्य गर्नुभन्दा पहिला साथीहरूलाई म के भन्छु भने नि, सम्पूर्ण मेरा साथीहरूलाई चाहिँ पुराना साथीहरू सब्सक्राइब गरिसक्ने साथीहरूले त लाइक सेयर त गर्नुहुन्छ पक्कै पनि, र नयाँ हुनुहुन्छ, नयाँ जोडिनुहुन्छ भने तपाईँहरूले भिडियोलाई मात्र हेरेर चाहिँ पुग्दैन, लाइक सेयर सब्सक्राइब पनि गर्नुपर्छ है साथीहरू।
किनकि तपाईँहरूको सपोर्ट नै मेरो हासिलता हो। तपाईँहरूले सपोर्ट गरेपछि मात्र मैले पनि एक दुई खुड्किला चढ्ने हो। त्यही भएर साथीहरू, यो मेरो नयाँ च्यानल सफाबुङ माइला लाउती र बादल पारीलाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है। र जाँदा जाँदै साथीहरू, म के भन्छु भने हामी जहाँ छौँ, जस्तो छौँ, जसरी बसेको छौँ होइन, खुसी भएर बसौँ। जति दुःख भए पनि आफ्नो दुःखलाई नबिर्सिकन चाहिँ सुखी छु जस्तो एउटा अनुभव गरौँ र घर परिवारमा सधैँ अब हामीलाई लागि त फोनै हो, संवाद गरौँ, बात गरौँ अनि सधैँ माया गरौँ। ल साथी, यति भन्दै मेरो दुई चार शब्द चाहिँ यहीँ बन्द गर्छु। ओके साथीहरू, बाई, नमस्कार, सेवारो।